हामी निरन्तर न्युजमा छौँ दर्शकहरू। यति बेला कुराकानी गरिरहेका छौँ स्थानीय तह निर्वाचन दाेस्राो चरणकाे निर्वाचन प्रदेश नम्बर 1, 5 र 7 मा अहिले मतदान जारी छ। मतदाताको उत्साह हेर्दा लाग्छ यो निर्वाचन अत्यन्तै आवश्यक थियो जनताका लागि, त्यस कारणले पनि यो उत्साह थपिएको छ। र सँगसँगै अहिले मुलुकभर जसरी निर्वाचनको माहौल, निर्वाचन भइरहेको छ, मतदान भइरहेको छ र यो मत अहिलेको मतदानमा विशेष गरी पहिलो चरणको मतदान हुँदाखेरि धेरै मत बदर भएका थिए, सहभागिता अलिकता कम हो कि भन्ने पनि थियो, तर उत्साहजनक सहभागिता भनिएको थियो र अहिले त्योभन्दा बढी छ भनिएको छ। र सँगसँगै निर्वाचन आयोगले पनि आफ्नो तरिकाबाट आफ्नो गर्नुपर्ने सबै सम्पूर्ण सुधारका कामहरू सुधार गर्दै अगाडि बढेको अवस्था छ। निर्वाचन अब यो अहिले जारी रहेको अवस्थामा उसको क्रियाकलापहरू कस्ता छन् र सँगसँगै अघिल्लो निर्वाचनको अनुभव कस्तो थियो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। यही निर्वाचनलाई लिएर निर्वाचनको पेरिफेरीमा रहेर कहाँ कस्तो खालले निर्वाचन भइरहेको छ, विभिन्न खालका टीका टिप्पणी, विभिन्न खालका न्युजहरू हामीले प्राप्त गरिरहेका छौँ, तर वास्तविकता के हो त, यसको निरीक्षण पर्यवेक्षणहरू भइरहेका छन्। यसको पर्यवेक्षण गरेको एउटा संस्था छ जियाेक निर्वाचन पर्यवेक्षण समितिले यसको नजिकबाट सूक्ष्म अध्ययन गरेको छ, मतदान स्थलमा सूक्ष्म अध्ययन गरेको छ। अहिले पछिल्लो दाेस्राो चरणकाे निर्वाचन कस्तो हो, यसै विषयमा हामी कुराकानी गर्नेछौँ। यति बेला मैले स्टुडियोमा निम्त्याएको छु जियाेक निर्वाचन पर्यवेक्षण समितिका अध्यक्ष हिमालयशम्सेर राणालाई स्वागत छ।
बोलाउनु भयो, धन्यवाद छ।
आरामै हुनुहुन्छ?
अलि उमेरले गर्दा कहिलेकाहीँ खोकी लाग्ने यस्तै बिरामी छु त ठिकै छु।
अनि राणाज्यू, जुन अहिलेको दाेस्राो चरणकाे निर्वाचन छ, बिहान 7 बजेदेखि सुरु छ, तपाईँलाई त धेरै इन्फर्मेसन आइराखेको छ होला। 35 जिल्लाको 334वटा स्थानीय तहमा अहिले मतदान भइरहेको छ, कस्तो छ अहिले मुलुकभरको निर्वाचनको अवस्था?
हाम्रो मोनिटरिङ सेल छ यहाँ काठमाडौँमा, 350जना पर्यवेक्षकहरू सञ्चालन गरेका छौँ। मतदान केन्द्रहरूमा त अझ 1500-1600 छन् है। तिनीहरूबाट आएको रिपोर्ट अनुसार अहिलेसम्म समग्रमा शान्तिपूर्ण छ। अलिकति तराईको जिल्लाहरूमा चाहिँ नि नयाँ तराईका पार्टी जनतान्त्रिक मोर्चा अलि ठाउँ ठाउँमा बम हालेर राखिदिए जस्तो खबर आयो। पहाडहरूमा चाहिँ नि मतदान केन्द्रहरूमा चाहिँ नि पार्टीका कार्यकर्ताहरूको बिचमा भनाभन भएको जस्तो आएको छ। एक दुई ठाउँमा बमको पनि खबर आएको छ, तर समग्रमा राम्रै छ।
भनेपछि केही त्रासदी मतदातालाई त्रसित गराउनको लागि अथवा के त्रसित भएको अवस्था छ अथवा उत्साह रूपमा चाहिँ सहभागी भएको अवस्था हो अहिले बिहानदेखिको अहिलेको अवस्था?
पहिलेको निर्वाचनमा पनि मतदाताहरू बहुतै उत्साहित थिए। दाेस्राो चरणकाे निर्वाचनमा पनि जनता त्यत्तिकै उत्साहित देखिन्छ है। त्यसैले उत्साहमा कमी छैन, तर ठाउँ ठाउँमा मौसमले गर्दाखेरि होस् वा अब यो बर्खाको बेला आयो, पानी परिदिएको हुनाले, बर्खा भइदिएको हुनाले, गर्मी भइदिएको हुनाले अलिकति पहिलेको भन्दा अलिकति उत्साहमा अलिक कम हुन्छ कि भन्ने एउटा अपेक्षा थियो, तर त्यो उत्साहमा कमी भएको देखिँदैन।
अब यहाँनिर आउँदाखेरि पहिलो यो अहिलेको उत्साहलाई हेर्दाखेरि निर्वाचन आयोगको क्रियाकलापलाई हामी समग्र रूपमा मूल्याङ्कन गर्दाखेरि जुन वैशाख 31 पछिका जति पनि दिनहरू भए, मत निर्वाचन सार्दै सार्दै असार 14 मा आयो, यो अवधिमा निर्वाचन आयोगले गरेका क्रियाकलापलाई जियाेकले कसरी निहालिरहेको छ, कस्तो पाउनुभयो निर्वाचन आयोगको अहिलेको क्रियाकलाप?
पहिलो चरणको निर्वाचनमा दुईटा कमजोरी देखियो मेनली। एउटा त मतपत्र ठुलो भएको हुनाले, धेरै सिम्बलहरू भएको हुनाले भोटर्सहरूले मत कसरी हाल्ने भन्ने बारेमा मतदाता शिक्षा चाहिँ नि इफेक्टिभ हुन सकेन, टाइमै पुगेन। त्यस कारणले पहिले पहिले 5% मत बदर हुनेमा 10%, 11%, 12% पनि हुन गयो। यसपालि चाहिँ नि टाइम भयो, निर्वाचन आयोगलाई त्यो मतदातालाई शिक्षा दिने समय भएको हुनाले जरुरी मतपत्र बदरको चाहिँ नि प्रतिशत घट्नुपर्छ भन्ने मलाई लागेको छ अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा भने पहिलो चरणभन्दा अहिलेको दाेस्राो चरणकाे निर्वाचनमा मत बदर सङ्ख्या चाहिँ कम हुन्छ।
तर त्यही पनि मतदाता शिक्षालाई समय पनि पुगेन, उनीहरूको त्यो मतदाता शिक्षाको कार्यक्रम पनि त्यो चुस्त भएन।
जस्तै तपाईँहरूले यहाँबाट मोनिटरिङ गरिरहेछौँ भन्नुभएको छ नि, 35 जिल्लाको मोनिटरिङ कस्तो कस्तो खालको मोनिटरिङ छ? 35 जिल्लामा कसरी तपाईँहरूलाई इन्फर्मेसन आइरहेछ, कस्तो छ?
कल सेन्टर राखेका छौँ हामीले, हाम्रो पर्यवेक्षकहरूले फोन गर्छन्, 3जना मान्छे राखेका छौँ, 3जना मान्छे फोन गरेर त्यहाँ के भइरहेछ, कस्तो भइरहेछ, कुन बेलामा मतदान सुरु भयो, अहिले मान्छेहरूको मतदाताहरूको सहभागिता कस्तो छ, दलहरूको चाहिँ नि क्याम्पेनिङ भनौँ वा मतदाताहरूलाई चाहिँ नि उहाँहरूले गाइड गर्न जाँदाखेरि कस्तो रवैया अपनाएका छन्, मतदान केन्द्रमा चाहिँ नि व्यवस्थापन कस्तो छ, यस्तै।
अब तपाईँले भनेको आधारमा रवैया कस्तो छ, आचार संहिताको कुरा आयो, मतदान केन्द्रको व्यवस्थापनको कुरा आयो, मतदान स्थलको, यावत हेर्दाखेरि के पाइएको छ अहिले 35 जिल्लाको जुन अहिले मतदान भइरहेको छ, 334 स्थानीय तह कस्तो छ? आचार संहिता उल्लङ्घन भए या भएनन्, अथवा मतदान स्थलको व्यवस्थापनमा कहीँ कमी कमजोरी भएका छन् कि, कुनै खालका त्यस्ता रिपोर्टिङहरू भएका छन्?
अब आजको त आचार संहिता उल्लङ्घनको त्यति कुरा आएन। आजभन्दा पहिले आचार संहिताको उल्लङ्घन त व्याप्त भएको छ, त्यो पहिले पहिले पनि भएको थियो, यसपालि पनि कमी भएन।
हिजोको कुरा गरौँ न, व्याप्त भएको छ भने कस्तो खालको आचार संहिता उल्लङ्घन छ?
अब आचार संहिताले तोकेको भन्दा बढी चढी प्रचार प्रसार गर्ने, अलिकति भोटर्सहरूलाई चाहिँ नि अलिकति नगद प्रलोभन दिएर पनि भोट हाल्नुपर्छ भनेर पैसा बाँड्यो भने पनि आएको छ।
पैसा बाँडे भन्ने खालका न्युजहरू पनि आए।
त्यसैले आचार संहिताको उल्लङ्घन पहिले पनि जस्तो थियो त्यस्तै नै छ,
35 जिल्लामा छ अथवा केही जिल्ला छन् जसलाई कोट गर्न सकिन्छ?
कहीँ कहीँ घटी कहीँ बढी,
बढी कहाँ घटी कहाँ?
त्यो नभनौँ।
भनेपछि अहिलेको यो उत्साहलाई त्यसो भए हामी पहिलो चरणको निर्वाचनले देखाएको उत्साहको यो प्लस पोइन्ट हो भनेर बुझ्दाखेरि हुन्छ?
होइन, उत्साह त पहिले पनि थियो, अहिले पनि त्यतिकै छ जस्तो लाग्यो। तर यसपालि चाहिँ नि राजपाले चाहिँ नि विरोध गरेको हुनाले उत्साह कम हुन्छ कि भन्ने एउटा सोचाइ थियो, त्यो भएन, उत्साह उत्तिकै देखिएछ।
भनेपछि समग्रमा अहिले कुराहरू आछन् नि, 3 प्रदेश मात्रै भयो, 2 नम्बर प्रदेशमा गराएको भए पनि निर्वाचन हुने रहेछ, त्यो थियो, स्थिति थियो र
अलिक गाह्रै थियो, 2 नम्बरमा गर्दा अलिक गाह्रै थियो, गाह्रै
गाह्रै थियो। निर्वाचन आयोगको भूमिकाको कुरा गरौँ न। बिचमा यो तपाईँले भन्नुभयो कि मतदाता शिक्षालाई टाइम पुगेन, तर बिचमा धेरै कुराहरू आए। अहिलेको निर्वाचन आयोगले दिएको कुरा र म अहिले पहिलो चरणको निर्वाचन भरतपुर महानगरपालिकाको 19 नम्बरको वडाको कुरालाई लिएर यहाँ जोड्दैछु कि अहिलेको यो दोस्रो चरणको निर्वाचनमा त्यो घटना दोहोरिने सम्भावना कतिको देख्नुहुन्छ?
थियो। एउटा डरलाग्दो, एउटा सबैले चिन्ता गर्नुपर्ने एउटा घटना भयो भरतपुरमा। त्यसले गर्दा हामीहरूलाई बडा चिन्ता के थियो भने यसपालि पनि र पछि पछि पनि कुनै चाहिँ नि उम्मेदवारले चाहिँ अब हार्ने देख्यो भने त्यस्तै हत्कण्डा मचाउँछ कि भन्ने हामीलाई चिन्ता थियो कि। अब त्यसको चाहिँ बचाउ त जरुरै सुरक्षाकर्मीहरूले पनि गरेकै होला, निर्वाचन आयोगले पनि गरेकै होला, त यसपालि हेरौँ हुन्छ कि हुँदैन, हेर्नुपर्छ कि। अब त्यो इन्टेलिजेन्सको कमी भयो भन्ने हाम्रो ठम्याइ थियो, इन्टेलिजेन्सको कमी भयो भन्ने थियो। किनभने भरतपुरमा त्यस्तो हुनेवाला छ भन्ने कुरा त गाईगुई गाईगुई नभएको होइन है, त्यो हुँदाहुँदै पनि गाईगुई हुँदाहुँदै पनि रोक्न सकेन, त्यो घटना भइहाल्यो है। त यसपालि त्यसको पाठ सिकेर सुरक्षाकर्मीहरूले जरुरै चुस्त चाहिँ नि सुरक्षाको व्यवस्था गरे होला।
तपाईँले 19 नम्बर वडालाई लिएर अहिले त्यो स्थिति सिर्जना हुन सक्ने सम्भावना हुन्छ कि हुँदैन? नजिर त एउटा नराम्रो नजिर बस्या छ।
अब सबैतिरबाट त्यसको निन्दा भयो, जो भयो त्यसको चाहिँ नि सराहना कतैबाट पनि भएन, सबैतिरबाट निन्दा भयो। त्यस भएको हुनाले अब त्यस्तो गर्ने सोचाइ भएकाहरूले पनि गर्दैनन् कि भन्ने एक कुरा। दोस्रो कुरा, त्यसको पाठ सिकेर सुरक्षाकर्मीहरूले पनि पहिलेको जस्तो उफ्रिएर टेबलबाट उफ्रिएर चाहिँ नि गणनास्थलमा जान नपाउने व्यवस्था गरेकै होला।
एउटा प्रश्न सोध्न मन लाग्यो कि सङ्कल्प भन्ने संस्थाबाट तपाईँहरूले एउटा प्रेस मिट राख्नुभयो, एउटा कुरा आयो कि अहिलेको निर्वाचन मतदाता मैत्री भएन।
यो मैले भने हुँ,
किन मतदाता मैत्री भएन?
किनभने होइन, अब निर्वाचनमा त मतदाताहरूलाई नै चिन्तन मनन गर्ने, कसलाई भोट हाल्नलाई हाल्नु भन्ने कुरा चिन्तन मनन गरेर अनुकूल वातावरणमा भोट हाल्न जानु पाउनुपर्ने हो नि। तर यसपालिको त्यो मिति सार्दा सार्दाखेरिमा त मतदाता मैत्री नभएर चाहिँ नि कुनै दलहरूलाई जहाँ सुविधा हुन्छ, सरकारलाई जहाँ सुविधा हुन्छ त्यही अनुसार सार्दै गयो कि हुँदा हुँदा पानी पर्ने बेलामा, धुपको प्रकोप हुने बेलामा भोट हाल्नुपर्ने भयो। त्यस कारणले मतदाता मैत्री भएन कि। अबको चाहिँ नि मिति तोक्दाखेरिमा मतदाता मैत्री, मतदातालाई अनुकूल हुने गरेर तोक्नुपर्छ भन्ने
मतदाता मैत्री भएन भन्न खोजेको समय मिलेन, यसरी बुझौँ, त्यही मात्रै हो।
समय मिलेन, समय
अब मतदाताहरू यस्तो उत्साहपूर्वक सहभागिता लिएर अगाडि बढिरहँदाखेरि, मतदानमा सहभागी भइरहँदा यसलाई कसरी बुझौँ? मतदाता मैत्री नभएको भनौँ अथवा भएको भनौँ?
होइन। यो त मतदाताहरूको सहनशीलता हो, उहाँहरूको उत्साह हो। त्यस कारणले जस्तै साह्रो गाह्रो भए पनि, धुप भए पनि, वर्षा भए पनि उहाँहरू भाग लिन जानुभएको छ। तर निर्वाचन आयोगले सरकारले भन्दा भन्दै पनि यो त अनुकूल हुँदैन, यसलाई यो मिति ठिक भएन, पछि गरौँ कि अघि गरौँ भन्नुपर्ने हो। सरकारले जे भन्यो सुरु सुरु त्यही नै गर्नुभयो उहाँहरूले।
निर्वाचन आयोगले जुन खालको भूमिका, निर्वाचन आयोगको अहिलेको भूमिकालाई लिएर हामी कसरी बुझौँ? त्यसपछि निर्वाचन आयोगको भूमिकालाई जियोकले कसरी बुझेको छ? तपाईँहरू पर्यवेक्षण समितिको होनहार व्यक्तिहरू हुनुहुन्छ, कसरी बुझ्नु भएको छ?
हाम्रो राम्रो सहयोग छ, हामीहरूलाई चाहिँ नि पर्यवेक्षण गर्नलाई सुविधा दिनुभएको छ। कहिलेकाहीँ साह्रो गाह्रो परेको बेलामा पनि उच्च तहमा गएपछि साह्रो गाह्रो चाहिँ नि सुल्टाइदिनु भएको छ। राम्रो राम्रो मधुर सम्बन्ध छ। तर हामीले त त्यो निर्वाचनको पर्यवेक्षण गरेको त 10-12 वर्ष भइसक्यो। पहिले पहिलेका निर्वाचन आयुक्तहरूसँगको उहाँहरूको चाहिँ नि रवैया, उहाँहरूको धारणाहरू र कम्पेयर गर्दाखेरिमा संवैधानिक अङ्गले मतदाताको चाहिँ निर्वाचन अभ्यास राम्रो हुनको लागि, मतदाताहरूलाई सजिलो होस् भन्नको लागि अडान लिएको देखिएन कि अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा?
त्यो ऐनले चाहिँ नि सरकारलाई चाहिँ नि त्यो निर्वाचन मिति तोक्ने अधिकार दिया हुनाले उहाँले उहाँको कानुनी अधिकार भए हुनाले उहाँले जे तोक्नुभयो त्यो अनुसारै हामीले गर्नुपर्छ भन्ने किसिमको धारणा रह्यो उहाँहरू।
अब यहाँनिर तपाईँहरूलाई म गलत पनि हुन सक्छु, पर्यवेक्षण भन्ने बित्तिकै कहाँनिर खोट छ भनेर त्यही कोट्याएर बसिरहेको हुन्छ, त्यही कुरा मात्रै बोलिरहेको हुन्छ। पोजिटिभ पक्ष पनि त होला नि निर्वाचन आयोगको भन्ने कुरा पनि बाहिर आएका छन् कि?
हामीले त पोजिटिभ नेगेटिभ दुवै गर्छौँ, दुवै हेर्छौँ, दुवै हेर्छौँ। तर धेरै जसो त खोट नलाउने नै कुरा हो। तर पोजिटिभ कुरा पनि हामीले भन्छौँ जहिले पनि। जस्तो कि गएको निर्वाचनमा त्यो थोरै समयमा पनि गजबसँग मतपत्र चाहिँ छापेर निर्वाचन गर्यो नि, त्यो त सराहनै गऱ्यौँ हामी सबैले। त्यो त वर्ल्डमै चाहिँ नि एउटा म्यानेजेरियल एउटा फिटै हो भनेर हामीहरूले भनेकै हो। पहिलो चाहिँ गएको निर्वाचनमा त गाह्रै थियो नि, त्यो त्यस फेरि सीमित भित्रमा मतपत्र छापेर त्यो गर्नुपर्ने त्यो गर्यो नि।
पहिलो चरणको निर्वाचन।
त यसपालि चाहिँ नि त्यस्तो कुनै सराहना गर्नुपर्ने चाहिँ नि निर्वाचन आयोगको क्रियाकलाप केही देखिएन। मतपत्र छापेकै छ सबै, मतपत्रको डिजाइनमा पनि अहिलेको भन्दा बेटर हुनसक्थ्यो कि त्यो दुईवटा भइदिँदाखेरिमा धेरैलाई कन्फ्युजन भयो नि। त्यसको सट्टा 1 र 2 भन्ने राखिदिए भए हुन्थ्यो कि अलिकति
कमी कमजोरी पहिलो चरणको निर्वाचन, मतपत्र ठुलो भयो भने मतदाताले, सिम्बोल धेरै भयो भने
सिम्बोल धेरै भयो, त्यो बाध्यता थियो, सिम्बोल धेरै राख्नुपर्ने बाध्यता थियो त्यसमा। तर त्यसको डिजाइनमा कन्फ्युजन कम हुने गर्न सकिन्थ्यो कि भन्ने हामीलाई लागेको हो।
अब त्यसलाई फेर्ने कुरो त भएन।
भएन।
तर जुन मतदाता शिक्षाको विषयलाई लिएर धेरै टीका टिप्पणी पहिलो चरणमा भयो,
त्यो मतदाता शिक्षामा चाहिँ नि हामीहरूले मतदाता शिक्षा दिनलाई मान्छे खटाएका छौँ, खटाएपछि त्यो भइहाल्छ भन्ने जस्तो उहाँको भावना भयो। तर समय नै पर्याप्त भएन र त्यो शिक्षा दिने पनि एउटा चुस्त चाहिँ नि कार्यक्रम भएन कि
पहिलो चरणमा समय पर्याप्त भएन, तर दोस्रो चरणको निर्वाचन त समय थियो प्रशस्त।
होइन, नपुग्ने तै पनि पर्याप्त छैन भन्छु म। तै पनि समय त अलिक थप भयो, टेलिभिजनमा पनि सबै देखाइयो। अब पहिलो निर्वाचन हुँदाखेरि त त्यो मतपत्र देखेकै थिएन, हामीले पनि देखेका थिएनौँ, एक दिन अगाडि देखिया हो नि त्यो मतपत्र त। अनि भोटर्सलाई कहाँबाट कसरी भोट हाल्ने भने कसरी थाहा हुनु उनलाई?
त्यो बेलाको समय कम भयो,
अब अहिले त टेलिभिजनहरूमा, पत्र पत्रिकामा सबैमा भएको हुनाले शिक्षा अलिक बढी भएको छ,
पहिलाभन्दा बढी भएको छ। कमजोरी त्यहाँनिर पनि देखिएको छ नि त। अहिले त्यो बदर सङ्ख्या घट्छ भन्नुभएको छ तपाईँ अघि, होइन?
घट्नुपर्ने हो।
घट्नुपर्ने हो। तपाईँहरू पर्यवेक्षण, निर्वाचन पर्यवेक्षण गर्नुहुन्छ सुरुदेखि अन्तिमसम्मको, केही सुझावहरू आयोगलाई त दिनुभएको छ होला मतदाता शिक्षाको बारेमा, उसले ग्रहण गरेन अथवा तपाईँहरूले दिन जान्नु भएन अथवा तपाईँहरूमा कमजोरी देखियो अथवा निर्वाचन आयोगमा कमजोरी देखियो?
अब पहिलेको निर्वाचनको इतिहास हेऱ्यो भनेदेखि मतदातालाई शिक्षा दिनलाई हरेक निर्वाचनमा निकै नै ठुलो जस्तो कार्यक्रमहरू सञ्चालन भएको थियो। त्यसको फलस्वरूप भोटिङ राम्रोसँग भएको थियो। यसपालिको कम्प्लिकेटेड भोटिङ प्याटर्नमा चाहिँ नि त्योभन्दा बढी समय, त्योभन्दा बढी एउटा बाहिरिया पार्टीहरूलाई कार्यक्रम चलाउनलाई दिनुपर्ने थियो। निर्वाचन आयोगले खटाएको मान्छेबाट हुनेवाला थिएन।
त्यो सम्भव थिएन बाहिरको मान्छेलाई, त्यसले गर्दाखेरि अलिकता लापरवाही भयो भन्ने पनि त छ नि जनगुनासो।
अब हामीले त्यो
मतदाता शिक्षा हामी दिइरहेका छौँ भन्ने, तर मतदाता शिक्षा जति हुनुपर्ने त्यो हुन नसक्दाको परिणाम।
एउटा कङ्क्रिट इक्जाम्पल दिन्छु। उहाँहरूले के भन्नुभयो भने मतपत्र परिचय पत्र, मत परिचय लिन जाँदाखेरि त्यही बेलामा नै उनलाई मतदान कसरी भोट हाल्ने शिक्षा दिने भने, हामीहरू पहिलो चरणको चाहिँ नि चुनावमा चाहिँ धेरै ठाउँमा जाँदाखेरिमा त्यो मत परिचय पत्र लिन आउने मान्छेले परिचय पत्र दिएर पठायो, शिक्षा दिने कुरा गरेन। ए दिनुपर्छ भनेर तपाईँहरूको त निर्वाचन आयोगले भने कि ए होइन, अब मान्छे आउँछन् तिनीहरूले दिनैमा टाइम जान्छ, त्यो ल्युकवार्मली भयो कि त्यो मतदान शिक्षा। त्यसैको लागि एउटा मान्छे खटाएर एउटा राम्रो एउटा कार्यक्रम बनाएर शिक्षा दिनुपर्ने थियो, त्यो भएन।
पर्यवेक्षण गर्न जाँदाखेरि तपाईँहरूको पनि त हेल्प हुन्छ होला नि, होइन? त्यहाँ शिक्षाको बारेमा यसरी गर भनेर जस कि हेर्नुहुन्छ मात्रै कि के हुन्छ
हामीहरूले त्यो परिचय पत्र दिनेहरूले चाहिँ मतदान शिक्षा दिनुपर्छ भन्छौँ हामी।
भन्नुहुन्छ, तर मतदान शिक्षा त
कसै कसैले गर्छन्, कोही कुन बेग्लै एउटा मान्छे राख्नुपर्छ भन्ने रहेछ, ठाउँ ठाउँमा नराखेको पनि देखिएर हामीले कसकस गरेर फेरि राख्यो।
भनेपछि त्यो स्थिति पनि हो। अब यहाँनिर आउँदाखेरि निर्वाचन आयोगको पहिलो चरणको जुन भूमिका छ, तपाईँ भन्नुभयो कि छोटो समयमा कति राम्रोसँग सञ्चालन गर्यो पहिलेको,
पहिलो, योभन्दा पहिलेको चुनाव, यो पहिलो चरणको कुरा गरे होइन, कुरा गरे
यो दोस्रो संविधान सभाको कुरा गर्दै हुनुहुन्छ। ओके, अब यहाँनिर आउँदाखेरि भूमिकालाई लिएर अलि टिका टिप्पणी, बिचमा विभिन्न खालका आयोगभित्र विभिन्न खालको विवादहरू पनि देखिए, यसले गर्दाखेरि आयोगलाई काम गर्नको लागि, कार्यान्वयन गर्नको लागि अलि समस्या भएको अवस्था त होइन होला नि?
होइन। काम गर्नलाई त उहाँलाई बाधा छैन, बजेट सरकारले दिएकै छ, काम गर्ने उहाँहरूलाई सबै अधिकार दिएकै छ। तैपनि अब जस्तो कि मतगणनामा धेरै समय लाग्यो नि, धेरै समय लाग्यो भनेर हामीले गुनासो गर्दाखेरिमा निर्वाचन आयोगको अधिकारीहरूको कस्तो चाहिँ जवाफ आयो भने मत हालिसकेपछि त्यो मतपेटिका चाहिँ नि ऐनले हाम्रो कब्जामा रहँदैन, त्यो मतपेटिका चाहिँ निर्वाचन अधिकृतको, प्रमुख अधिकृतको उसको कमान्डमा जान्छ, मतगणना गर्ने जिम्मेवारी ऐनले उसैको हो, हामीले त्यसमा इन्टरफेयर गर्नु हुँदैन भन्ने त्यस किसिमको उहाँको धारणा आयो।
हजुर।
कानुनन त ठिक होला, मत हालिसकेपछि मतपेटिका प्रमुख निर्वाचन आयुक्तको जिम्मामा जान्छ, उहाँले नै त्यो मतगणनाको सबै जिम्मेवारी, जे कार्यक्रम सबै गर्नुपर्छ, त्यो हामीले चाहिँ यसमा इन्टरफेयर गर्नु पनि मिल्दैन, ऐनले मिल्दैन भन्नुभयो। अब त्यो किसिमको धारणा कतिसम्म ठिक हो? किनभने मतगणना ढिलो भयो भन्दाखेरिमा निर्वाचन आयोगलाई हेर्छन् सबैले, त त्यस किसिमको एउटा ऐनची किसिमको कुरा चाहिँ नि कहाँसम्म ठिक हो भन्ने कुराले यसपालि हामीले के भनेको छ भने मतगणनाको परिणाम त 3 दिनभित्र आउनै पर्छ भन्ने हाम्रो सुझाव, जियोको सुझाव, 3 दिनभित्र जसरी भए पनि मतगणनाको परिणाम आउनै पर्छ। त्यसको लागि मतदान अधिकृतले जे गर्नुपर्ने हो, धेरै मान्छे खटाउनु पर्ने भए खटाउनु पर्यो, ठुलो ठाउँमा मतगणना गर्ने ठाउँ चाहिन्छ त्यो ठाउँ बन्दोबस्त गर्नु पर्यो, लाइटिङ कम्ती छ भने लाइटिङको बन्दोबस्त गर्नु पर्यो, जसरी भए पनि 3 दिनभित्र परिणाम आउनुपर्छ भन्ने हाम्रो भनाइ।
अहिले यो दोस्रो चरणको तपाईँहरूको सल्लाह सुझाव थियो होला, तर निर्वाचन आयोगबाटको प्रतिक्रिया, निर्वाचन आयोगको काम कस्तो हुन्छ, के देख्नु भएको छ?
हाम्रो सर धेरै नै भएको हुनाले केही न केही त गर्नु होला
दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ निर्वाचन पर्यवेक्षण समितिका अध्यक्ष, जियाेकका अध्यक्ष हिमालयशम्सेर राणासँग। हामी कुराकानी गरिरहेका छौँ स्थानीय तहको दाेस्राे चरणको निर्वाचनमा अहिले देखिएका कुराहरू, जो अहिले पर्यवेक्षण समितिले जसरी तल्लो तहमा, स्थानीय तहमा 334वटा स्थानीय तहमा गएर अहिले निरीक्षण गरेको छ। पहिलो चरणको निर्वाचनपछि सिकेका कुराहरू, निर्वाचन आयोगमा केही देखिएका कमी कमजोरी र मतदान स्थलमा देखिएका कमी कमजोरीको त्यसलाई व्यवस्थापन, त्यसलाई सुल्झाउन, समस्या समाधान गर्न अहिले दाेस्राे चरणको निर्वाचन सफल होला कि नहोला, यसै विषयमा हामी चर्चा गरिरहेका छौँ। फेरि पनि स्वागत छ। अनि अघि कुरा गऱ्यौँ कि 3 दिनभित्रमा अहिले मतगणना भइसक्नुपर्छ, यो परिणाम आउनुपर्छ, सुझाव चाहिँ त्यो छ।
भन्ने परिणाम आउनुपर्छ।
तर त्यसका लागि जुन खालको व्यवस्थापन हुनुपर्छ, जुन पहिलो चरणमा जुन व्यवस्थापन भएन भनियो, समय मतपत्र ठुलो भयो, गन्नलाई गाह्रो भयो भनियो, यो सबै कुराहरू हेर्दाखेरि चाहिँ हामी अलिकता ट्रेडिसनल वेबाट निर्वाचन गर्दै त छैनौँ भन्ने लाग्दैन तपाईँहरूलाई?
अब हाम्रो सजेसन त थियो कि सुनर र लेटर अर्को वर्षमा त इलेक्ट्रिकल भोटिङ मेसिनमै जानुपर्छ। त्यो भयो भने मतगणना गर्ने झन्झटै केही हुँदैन है। त्यसको लागि राम्रो सफ्टवेयर चाहियो, रिलायबल सफ्टवेयर चाहियो, सबै पार्टीको सहमति हुनु पर्यो है। सबै पार्टीको सहमति भएर हिन्दुस्तानमा चाहिँ नि इभिएम राखे पनि केजरीवालले चाहिँ नि बीजेपीको लाई भोट जाने गरेर सफ्टवेयर बनाइयो भन्ने चार्ज लगाएकै हो। चार्ज लगायो, कसैले सुनेन है। त्यो सफ्टवेयर राम्रो भयो भने त त्यो फुल प्रुफै हुन्छ। लङ टर्ममा त त्यही नै हो सोल्युसन है। तर अहिले चाहिँ नि एउटा it's managerial challenge, 3 दिनभित्र वा 4 दिनभित्र गर्ने भन्ने निर्णय भएपछि त्यो गर्नको लागि के गर्नु पर्यो भन्ने कुरा जिम्मेवारी कसको? निर्वाचन आयोग चाहिँ नि प्रमुख निर्वाचन अधिकृतको टाउकोमा जिम्मेवारी हाल्न चाहन्छ। त्यो ठिक हो कि होइन मलाई शङ्का छ, किनभने आखिरमा त निर्वाचनको परिणामको सबै भागीदार त निर्वाचन आयोगै हो नि।
होइन, यहाँ त यस्तो देखियो कि राणाज्यू, मैले बुझेको आम मानिसले भनेको एकले अर्कोलाई दोष लगाउने, एकले अर्कालाई सल्लाह दिने, सुझाव दिने, तर त्यसको सल्युसन नदिने, समस्या त्यो हो।
अब सोल्युसन त त्यो सपोजिङ निर्वाचन आयोगले भने जस्तै त्यसको जिम्मेवारी चाहिँ प्रमुख निर्वाचन अधिकृतलाई छ भने सबैले त्यो कुरा स्वीकार गर्नु पर्यो, उसैलाई चाहिँ नि स्याबासी दिने वा उसैलाई क्रिटिसाइज गर्ने आउनु गर्नु पर्यो।
अलिकता तपाईँहरूप्रति पनि म थोरै क्रिटिकल रूपमा जान्छु कि तपाईँहरूले भन्नुभयो कि 3 दिनभित्रमा मतगणना गर्नुपर्छ, मत परिणाम आउनुपर्छ।
भन्नुहोस्,
ए यो गर्यो भने मत परिणाम आउँछ भन्ने चाहिँ सुझाव छ कि छैन तपाईँहरूको त निर्वाचन आयोगलाई?
म्यानेजरियल च्यालेन्ज हो। धेरै म्यानेज गरेँ मैले त। अर्थ मन्त्रालय खडा गरेँ, हिमालयन ब्याङ्क खडा गरेँ, राष्ट्र ब्याङ्क खडा गरेँ। म्यानेजरियल च्यालेन्ज आफू
हजुरको पाटो त आफ्नो ठाउँमा छ।
होइन, म्यानेजरियल च्यालेन्ज लिने मान्छेले त गर्न सक्छ। It's a managerial challenge. Given this this दिसमा के गरेपछि गर्न सकिन्छ भन्ने त्यो चाहिँ म्यानेजरियल च्यालेन्ज। हाम्रो सिभिल सर्भिस त गर्न नसक्ने म्यानेजर त्यति एबिलिटी नभएको होइन, हाम्रो गर्न सक्नुपर्छ। कति ठुलो कुरा हो र।
यदि कसैले क्लु दिन्छ भने त्यो क्लुको व्यवस्थापन गर्ने क्षमता त राख्नु पर्यो होइन,
हाम्रो सिभिल सर्भिसको म्यानेजरियल क्यापेबिलिटी नभएको होइन, जिम्मेवारी नै नलिने एउटा परम्परा आयो कि अर्कालाई दोष दिने परम्परा आयो।
एकले अर्कालाई। अघिल्लो निर्वाचनको अनुभव अलिकता सेयर गर्न मन लाग्यो। तपाईँ कस्तो पाउनुभयो पहिलो चरणको निर्वाचनलाई हेर्दाखेरि? पहिलो चरणको स्थानीय तहको हामी नयाँ संरचनामा निर्वाचन गरिरहेछौँ, कस्तो पाउनुभयो?
पहिलो निर्वाचनबाट त जस्तो मतदाताहरू जस्तो उत्साहित भएका थिए, हामीहरूलाई पनि त्यत्तिकै खुसी लागेको थियो, किनभने 20 वर्षपछि हुन लागेको हुनाले अब स्थानीय तहमै अधिकार आउँछ कि, अब सानतिनो कामको लागि पनि काठमाडौँ सिंहदरबारमा आउनु पर्दैन कि भन्ने सोचाइले बहुतै उत्साहपूर्ण आए मानिसहरू। मतपत्र ठुलो भए पनि, सिम्बलहरू धेरै भए पनि भोट हाले। एक भोटर टर्नआउट पनि 71% गयो, 70 अब भएको राम्रै भयो नि, राम्रो भयो।
70 एबभ भनौँ न, धेरै राम्रो भयो।
अब त्यसलाई लिएर अहिले दोस्रो चरणको निर्वाचन, अहिले हामी पछिल्लो 40% झापामा 40% मतदान भयो भनिएको छ। यो जस मतदान चाहिँ राम्रोसँग मतदाताको उपस्थिति गर्दाखेरि पहिलो चरणमा भन्दा अहिले दोस्रो चरणमा मतदाता धेरै प्रतिशत मतदाताको उपस्थिति हुने सम्भावना देखिन्छ होइन?
मेरो विचारमा पहिलेको जस्तै उत्तिकै नै होला, तर मौसमको अनुकूलताले अनुकूल नभएको हुनाले 71% भन्दा अलिक कम हुन्छ कि भन्ने लाग्यो।
अब अन्त्यमा मतदान त जारी नै छ, अब आज 5 बजेसम्मको समय छ, अब त्यसपछि त अब मतगणनाको समय पनि होला, त्यसपछि मत परिणाम आउने समय होला। मतदाता, उम्मेद्वार र निर्वाचन आयोगलाई के सुझाव दिन चाहनुहुन्छ?
मतदाताहरूलाई पहिलो चरण र दोस्रो चरणमा जुन उत्साह देखाउनु भयो त्यो उत्साहमा कमी नगर्नुहोस्। पछि आउने निर्वाचनहरूमा पनि भोट दिन जानुहोस्, उत्साहपूर्वक भोट दिन जानुहोस्, आफ्नो भोट दिने अधिकार नगुमाउनुहोस्। दलहरूलाई शान्तिपूर्वक निर्वाचन गराउनमा सहयोग पुर्याउनुहोस् र निर्वाचन आयोगलाई आफ्नो जिम्मेदारी मनन गरेर अडान लिएर मतदाता मैत्री, निर्वाचन मैत्री व्यवस्था गर्नुपर्छ भन्ने।
म्यानेजरियल पार्टमा अलिकता कन्सियस हुनुहोस्, यसरी बुझौँ होइन? धेरै खुसी लाग्यो आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
अलिकति खोकी लागेको हुनाले अलिकति खसखस
होइन, मैले बुझिसकेँ, अलिकता हेल्थमा
भयो, कस्तो आयो पनि भोइस थाहा भएन।
होइन, ठिक छ। अहिले हामी कुराकानी गरिरहेका थियौँ दर्शकहरू, निर्वाचन पर्यवेक्षण समिति जियाेकका अध्यक्ष हिमालयशम्सेर राणा, उहाँ विशेष गरी अर्थ मन्त्रालय, ब्याङ्कदेखि लिएर हरेक चिजको म्यानेजरियल पार्टमा रहेर मुख्य नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका व्यक्तित्व, अहिले स्थानीय तहको निर्वाचनको पर्यवेक्षण समितिको अध्यक्ष पनि हुनुहुन्छ। यो निर्वाचनलाई पनि नजिकबाट नियालिराख्नु भएको छ। अहिलेको दोस्रो चरणको निर्वाचन कस्तो हुँदैछ, के भइरहेको छ, यसबारेमा हामी चर्चा गरेका थियौँ। यो निर्वाचन, स्थानीय तहको निर्वाचनको रफ्तार हामी लगातार जारी राख्नेछौँ। अहिले भने यो छलफललाई यहीँ बिट मार्छौँ र एकैछिनपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ।